Hello, welcome everyone. So सीईले syllabus revise गर्यो, अब माइक्रो सिलेबस आउन थाल्यो। सीईले धेरै टपिक्सहरूको चाहिँ मार्किङ फरक पारेको छ। अब सीईलाई प्रिपेयर गर्दाखेरि चाहिँ कसरी प्रिपेयर गर्नुपर्छ, कि हामीले पहिले जसरी नै पढिरहेका थियौँ त्यसरी नै पढ्दाखेरि चाहिँ हुन्छ कि केही फरक स्ट्राटेजी अपनाउनु पर्यो? यदि सीई 2083मा चाहिँ नाम निकाल्नु छ भने चाहिँ इक्जाममा क्वेसन पहिले जस्तो आउँथ्यो त्यस्तै आउँछ कि नयाँ क्वेसन्सहरू आउँछ? अब नयाँ सिलेबस सीईले फलो गर्छ कि गर्दैन सीईमा क्वेसन सोद्धाखेरि चाहिँ? तिमीहरूको मनमा पनि यस्तै क्वेसन्सहरू खेलिरहेको छ भने चाहिँ यो भिडियोमा म त्यही क्वेसन्सहरूको चाहिँ एन्सर गर्छु है त। सीईले एमइसीले चाहिँ मेडिकल एजुकेसन कमिसनले चाहिँ भर्खरै सेड्युल रिभाइज गरेको छ। यो चाहिँ थर्ड रिभाइज सेड्युल हो। हाम्रो सीईको सिलेबस चाहिँ फर्स्ट टाइम 2020मा रिलिज भएको थियो। तिमीहरूले यहाँ हेर्न मिल्छ। फर्स्ट टाइम चाहिँ 2020मा रिलिज गरेको थियो। अनि त्यसपछि त्यसलाई फर्स्ट रिभाइज चाहिँ 2021मा गरेको थियो। अनि त्यसपछि 2025मा चाहिँ नेगेटिभ मार्किङ लगाएको थियो। त्योभन्दा अगाडि चाहिँ नेगेटिभ मार्किङ हुन्थेन। सो 2025मा चाहिँ नेगेटिभ मार्किङ लगाएर अनि इलिजिबिलिटी क्राइटेरिया अलिअलि चेन्ज गरेको थियो। अनि अहिले चाहिँ 2026मा चाहिँ के के चेन्जेस गरेको छ, हामीले पढ्दाखेरि चाहिँ कसरी पढ्नु पर्यो, के कुराले फोकस गर्नु पर्यो, पहिलेको र पढ्ने स्ट्राटेजी र अबको पढ्ने स्ट्राटेजी के हुनु पर्यो, त्यो सबै कुराहरू के लाउँ है त। सो हामी यो चाहिँ 2020को सिलेबस हो र यो चाहिँ अपडेटेड 2026को सिलेबस हो। सो हामी दुवै सिलेबसलाई चाहिँ कम्पेयर गर्दै जान्छौँ। तिमीहरू पहिले के कुरा पढिरहेको थियौ अनि अब चाहिँ के के कुरा पढ्नुपर्छ, के के चेन्जेसहरू छ यो पुरानो सेड्युल अनि नयाँ सेड्युलमा चाहिँ। सो हामी दुवै थोक चाहिँ के लाउँदै जान्छौँ है त। सो अगाडि बढौँ, दुवै सिलेबसलाई चाहिँ हेरौँ है त। सो यो 2020को जुन हाम्रो ओल्ड सिलेबस थियो, त्यो ओल्ड सिलेबस र नयाँ सिलेबसहरूमा चाहिँ खालि यहाँ चाहिँ हाइलाइटहरू हालिदिएको छ फर्स्ट एडिसन र सेकेन्ड एडिसनको चाहिँ। सो जेनरल कुराहरू यहाँ चाहिँ दिएको छ के के छ भनेर चाहिँ हाम्रो अब्जेक्टिभ्सहरू चाहिँ। अनि त्यसपछि सेकेन्ड रिभ्यूको अलिकति हाइलाइट गरेको छ। सेकेन्ड रिभ्यूमा चाहिँ जतिखेर चाहिँ 2025मा रिभ्यू गरेको थियो त्यतिखेर चाहिँ गएर चाहिँ यो रिकल, अन्डरस्ट्यान्डिङ र एप्लिकेसन बेस्ड क्वेसन सोध्ने भनेर भनेको थियो। सो अहिलेको थर्ड रिभ्यूमा पनि त्यसरी नै इक्जाममा क्वेसन्सहरू आउँछ है त। सो याद गर्ने क्वेसन्सहरू चाहिँ जुन चाहिँ तिमीहरूले इजिली रिकल गर्न मिल्छ, याद गर्नुपर्ने क्वेसन्सहरू चाहिँ सर्ट एन्सर टाइपको क्वेसन्सहरू चाहिँ त्यस्तो क्वेसन्सहरू चाहिँ 50% हुन्छ। अनि त्यसपछि बाँकी 30% भनेको चाहिँ बुझेर एन्सर गर्ने क्वेसन्सहरू इक्जाममा आउँछन्, बुझेर एन्सर गर्ने क्वेसन्सहरू चाहिँ। सो त्यो 30% भयो र बाँकी 20%हरू क्वेसन्सहरू चाहिँ एप्लिकेसन बेस्ड क्वेसन्सहरू सोध्छन्। अहिलेको सीई 2083को जुन भर्खर रिभाइज भएको छ सिलेबस चाहिँ, यो सिलेबसमा चाहिँ एप्लिकेसन बेस्ड क्वेसन्सहरू चाहिँ बढी फोकस गरेको छ, उनीहरूले सिलेबसमै हालेको छ। जुलोजीबाट एप्लाइड जुलोजी, एप्लाइड बोटनी, केमिस्ट्रीमा पनि छुट्याइदिएको छ, एनालाइटिकल केमिस्ट्री छुट्टै सोध्ने रे, फिजिक्सतर्फ पनि त्यसरी नै छुट्याइदिएको छ। त्यही भएर एप्लिकेसनलाई चाहिँ बढी फोकस गरेको छ है त यो नयाँ सिलेबसले चाहिँ, एप्लिकेसन बेस्ड क्वेसनले चाहिँ। अनि मार्किङ चाहिँ 0.25को नेगेटिभ मार्किङ पहिलेदेखि नै छ, सो यसपालि पनि सेम हालेको छ है त। सो थर्ड रिभ्यूलाई चाहिँ उहाँहरूले हाइलाइट गर्दाखेरि चाहिँ पुरानो र नयाँ अनुसार चाहिँ कम्पेयर गरेको छ, जसरी चाहिँ वर्ल्ड अगाडि बढिरहेको छ त्यही अनुसारले नै अगाडि बढाउने भनेर भनेको छ। सो एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ सेम छ, पहिले जस्तो नै छ है त। यो जसले चाहिँ 10+2 पास गरेको हुन्छ उनीहरूले चाहिँ फिजिक्स, केमिस्ट्री र बायोलोजीमा चाहिँ 50% एग्रिगेटमा ल्याएको हुनुपर्छ, अथवा जिपिए छ भने चाहिँ 2.4 एग्रिगेटमा चाहिँ ल्याएको हुनुपर्छ। सो यो एलिजिबिलिटी क्राइटेरिया हालेको छ। यदि ए लेभलको छ भने चाहिँ त्यतिखेर पनि सर्टिफिकेट लेभल पास भएर, अथवा यदि पिसिएलहरूतिरबाट छ, डिप्लोमातिरहरूबाट छ भने त्यहाँ पनि 12को एग्रिगेट गराएर त्यसपछि 50% एग्रिगेटमा ल्याएको हुनुपर्छ। सो सिलेबस चाहिँ यो चाहिँ पहिले जस्तो नै छ, यसमा चाहिँ चेन्जेस भएको छैन। एक्जाम फर्मेट पनि पहिले जस्तो नै छ है त। 3 आवर्सको एक्जाम हुन्छ, यहाँ चाहिँ 50% पर्सेन्टाइल सिस्टम नै छ यहाँ पनि। त्यसपछि 200 मार्क्स हुन्छ र 0.25%को 0.25को चाहिँ नेगेटिभ मार्किङ छ। सो यो कुरा पनि सेम छ पहिले जस्तो नै, 200 मार्क्सकै क्वेसन्स आउँछ, यो पनि एक्ज्याक्टली सेम छ। खालि यहाँ चाहिँ च्याप्टर वेटेजमा चाहिँ फरक पारेको छ है त। सो तिमीहरूले मेरो लेफ्टतिर यहाँ हेर्न मिल्छ, यो चाहिँ ओल्ड सिलेबस हो र यो राइटतिर चाहिँ न्यू सिलेबस हो। सो हामी यसमा चाहिँ अलिकति बढी टाइम स्पेन्ड गरौँ है त, के के कुरा चेन्जेस गरेको छ अनि तिमीहरूले चाहिँ आफ्नो स्टडी अब चाहिँ कसरी गर्ने, कसरी चाहिँ स्टडीलाई चेन्जेस गर्नु पऱ्यो, के के कुरामा चाहिँ बढी फोकस गर्नु पऱ्यो, पहिलेको स्टडिङ स्ट्राटेजी र नयाँ स्टडिङ स्ट्राटेजीमा चाहिँ के तिमीहरूले फरक पार्नु पऱ्यो, त्यो कुरा चाहिँ हामी यहाँ के लौँ है त। सो यहाँ चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ अलिकति सिलेबस चाहिँ कन्जस्टेड थियो है त, पुरै डिटेलमा लेखेको थिएन। तर सीई 2083ले चाहिँ यो जुन नयाँ सिलेबस भर्खर अपडेट गरेको छ त्यसमा चाहिँ सबै पोर्सन्सहरूलाई चाहिँ उनीहरूले इलाबोरेट गरेर निकालेको छ। एभ्री पोर्सन्सहरू चाहिँ इलाबोरेटेड छन् है त।
सो यहाँ चाहिँ इभोल्युसन अफ लाइफ अनि बायोलोजी र ओरिजिन यो सबैबाट चाहिँ 4 मार्क्सको सोध्छु भनेर भनेको थियो भने अहिले चाहिँ इभोल्युसन बायोलोजीबाट चाहिँ 3 मार्क्सको चाहिँ क्वेसन सोधिरहेको छ है त। यो एनिमल डाइभर्सिटी र क्लासिफिकेसनको चाहिँ 4 मार्क्सको, अनि त्यसपछि सेलेक्टेड एनिमल्सको स्टडी भनेको चाहिँ 6 मार्क्सको गरेको छ। यो चाहिँ पहिला जसो नै सेम छ। यहाँ चाहिँ प्लाज्मोडियम, अर्थवर्म र फ्रगको चाहिँ 8 मार्क्सको थियो, त्यसलाई रिड्युस गरेर चाहिँ 6 मार्क्स बनाएको छ है त। यो सेलेक्टेड एनिमल्स भन्न खोजेको यो प्लाज्मोडियम, अर्थवर्म अनि फ्रगहरू नै हो, त्यसलाई चाहिँ 6 मार्क्स बनाएको छ। पहिले चाहिँ 8 थियो, अहिले चाहिँ अलिकति कम गरिदिएको छ। सो यहाँ चाहिँ हामीले मेजर चेन्जेस भनेको चाहिँ ह्युमन पोर्सनमा चाहिँ भेटाउँछौँ है त। ह्युमन बायोलोजीमा चाहिँ पहिलेको सिलेबसमा चाहिँ ह्युमन बायोलोजीलाई 4 मार्क्स, अनि त्यसपछि एनिमल टिस्युलाई ह्युमन बायोलोजीलाई 14 अनि एनिमल टिस्युलाई 4 गरेर जम्मा 18 मार्क्सको क्वेसन चाहिँ ह्युमन बायोलोजीबाट सोध्थ्यो। तिमीहरूले ह्युमन बायोलोजी भन्नाले मेडिसिन, मेडिकल सेक्टरको लागि प्रिपेयर गरिरहेको छौँ, त्यही भएर चाहिँ नयाँ सिलेबसमा चाहिँ मेडिसिनलाई चाहिँ अलिकति बढी फोकस गरेर चाहिँ ह्युमन बायोलोजीको मार्क्सहरू चाहिँ बढाइदिएको छ है त। यहाँ चाहिँ ह्युमन बायोलोजी अनि फिजियोलोजी भनेर चाहिँ 15 मार्क्सको हालेको छ, ह्युमन बायोलोजी र फिजियोलोजी। अनि त्यसपछि एनिमल टिस्यु चाहिँ 4 मार्क्सको जस्ताको तस्तै छ। सो 15 अनि प्लस 4 भनेको चाहिँ 19 मार्क्स भयो। यहाँ चाहिँ एउटा नयाँ पोर्सन एड गरेको छ त, यो माइक्रोबियल डिजिज अनि इम्युनोलोजी भन्दा चाहिँ पहिले पहिले माइक्रोबियल डिजिज र इम्युनोलोजीबाट अलिअलि क्वेसन आउँथ्यो, त्यो क्वेसन भनेको चाहिँ ह्युमन बायोलोजीमै इन्कर्पोरेट गरेर सोध्ने गर्थ्यो। तर अहिलेको सिलेबसमा चाहिँ यो माइक्रोबियल डिजिज र इम्युनोलोजीलाई चाहिँ छुट्टै छुट्याइदिएको छ है त। 4 मार्क्सको भन्न खोजेको 15 प्लस 4 19 अनि प्लस 4 भनेको चाहिँ जम्मा 23 मार्क्स भयो है त, जम्मा 23 मार्क्स भयो। यो अब अलिकति छुट्याइदिन्छु यहाँ चाहिँ, यो 15 अनि प्लस 4 अनि प्लस 4, सो हाम्रो 15 16 17 19 20 22 23, सो 23 मार्क्स भनेको चाहिँ हाम्रो ह्युमन बायोलोजीको लागि चाहिँ छुट्याइदिएको छ 23 मार्क्सको चाहिँ है त। यो एनिमल टिस्यु अनि डिजिजहरू, इम्युनोलोजीहरू र ह्युमन बायोलोजी मिलाएर चाहिँ 23 मार्क्सको चाहिँ छुट्याइदिएको छ। सो यहाँ चाहिँ एउटा मेजर चेन्जेस आएको छ ल। बाँकी यो बेसिक इन्भाइरोमेन्ट कन्जर्भेसन 2 मार्क्सको अनि मेडिकल टेक्नोलोजी र एप्लाइड बायोलोजी भन्दा चाहिँ यो चाहिँ 2 मार्क्सको हालेको छ। यो एप्लाइड बायोलोजी भन्दा चाहिँ यहाँ एप्लिकेसन अफ बायोलोजी भन्दा 2 मार्क्सको पहिले पनि थियो, अहिले पनि 2 मार्क्सको छ। सो यहाँ चाहिँ मेजर चेन्जेस भनेको चाहिँ हामी ह्युमन सिस्टममा चाहिँ हेर्न मिल्छौँ। भन्नाले अब तिमीहरू जुलोजीको प्रिपेयर गर्दाखेरि चाहिँ ह्युमन बायोलोजीलाई बढी फोकस गर्नु पऱ्यो, ह्युमन बायोलोजीलाई चाहिँ है त। पहिले पनि फोकस गरिरहेको थियो, पहिले चाहिँ 14 अनि प्लस 4 भनेको चाहिँ जम्मा 18 मार्क्सको थियो, अहिले चाहिँ 23 मार्क्सको भएको छ है त। तिमीहरूले यो माइक्रोबियल डिजिज र इम्युनोलोजीलाई चाहिँ फोकस गरिरहेको थिएनौ, यसपालि चाहिँ बढी फोकस गर्नु है त। यो माइक्रोबियल डिजिज अनि इम्युनोलोजीलाई चाहिँ, इम्युनोलोजी भनेको एउटा छुट्टै एकदमै छुट्टै च्याप्टर हुन्छ। तिमीहरू पछि मेडिसिन जोइन गरिसकेपछि त्यसपछि एउटा फर्स्ट इयरमा चाहिँ इम्युनोलोजी भनेर छुट्टै एउटा सेक्सनै पढ्छौँ मेडिकल कलेजमा जोइन गरिसकेपछि। त्यही भएर इम्युनोलोजी भनेको चाहिँ एउटा इम्पोर्टेन्ट सेक्सन छ छुट्टै, यहाँ चाहिँ एकदमै डिटेलमा कुराहरू हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ बढी फोकस गर्नु है त। तिमीहरूले यदि इम्युनोलोजी डिटेलमा पढिरहेको थिएन भने चाहिँ यसलाई चाहिँ बढी फोकस गर्नु, यो इम्युनोलोजीलाई अनि माइक्रोबियल डिजिजहरूलाई चाहिँ। सो जुलोजी मैले यति राखेँ। बोटनीतर्फ हेर्दाखेरि चाहिँ मेजर चेन्जेस भनेको चाहिँ हाम्रो खासै चाहिँ मैले देखिनँ है त। यहाँ चाहिँ बेसिक कम्पोनेन्ट अफ लाइफमा पनि 2 मार्क्सको, यहाँ चाहिँ basic component of life 2 र बायोडाइभर्सिटी 9 गरेर 11 थियो, यहाँ पनि 2 प्लस 9 सेम नै हालेको छ। इकोलोजीको चाहिँ 5 थियो, अलिकति घटाएर 4 बनाइदिएको छ। अनि सेल बायोलोजी र जेनेटिक्सको चाहिँ 12 थियो, यहाँ चाहिँ 11 पुर्याइदिएको छ, 5 अनि प्लस 6 गरेर चाहिँ 11 पुर्याएको छ। अनि एनाटोमीको चाहिँ उनीहरूले 3 हालेको छ र यहाँ चाहिँ प्लान्ट फिजियोलोजीलाई चाहिँ अलिकति बढी फोकस गरेको छ त, 6 मार्क्स भन्दा चाहिँ। यहाँ चाहिँ एनाटोमी र फिजियोलोजी चाहिँ 7 मार्क्स थियो, यतापट्टि चाहिँ एनाटोमीको 3 मार्क्स अनि प्लान्ट फिजियोलोजीलाई 6 मार्क्स भन्नाले 6 3 9 मार्क्स बनाएको छ। सो यो 7लाई चाहिँ 9 पुर्याएको छ। त्यही भएर यसमा चाहिँ अलिकति बढी फोकस गर्नु पऱ्यो तिमीहरूले है त। यो प्लान्ट फिजियोलोजी च्याप्टरमा चाहिँ प्लान्ट फिजियोलोजीमा पढ्ने भनेको चाहिँ त्यही रेस्पिरेसन, अनि त्यसपछि गएर फोटोसिन्थेसिस, अनि त्यसपछि प्लान्ट वाटर रिलेसन्स, यिनीहरू चाहिँ कुरा पढाइ हुन्छ, डिफ्युजनहरू चाहिँ। सो त्यसलाई चाहिँ अलिकति बढी फोकस गरेको छ नयाँ सिलेबसले चाहिँ। अरू खासै चाहिँ चेन्जेस छैन है त। यहाँ चाहिँ डेभलपमेन्टल र एप्लाइडको चाहिँ 5 थियो, यहाँ चाहिँ पनि 2 3 5 नै छ। सो बोटनीमा चाहिँ खासै चेन्जेस छैन पुरानो सिलेबस र नयाँ माइक्रो सिलेबसमा चाहिँ। त्यही अलिकति प्लान्ट फिजियोलोजी र प्लान्ट एनाटोमीलाई चाहिँ बढी फोकस गर्नु भनेर मात्रै भनिएको छ। अरू चाहिँ सिलेबस जस्तो तस्तै छ बोटनीको लागि चाहिँ। केमिस्ट्रीको पनि सिलेबस पहिला जस्तै छ, खालि यो जुन इनअर्ग्यानिक केमिस्ट्री थियो त्यो इनअर्ग्यानिक केमिस्ट्री चाहिँ पहिले 14 मार्क्सको सोध्थ्यो, अहिले चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीलाई घटाएर चाहिँ 10 मार्क्सको बनाइदिएको छ, जुन चाहिँ हामीलाई सजिलो भयो होइन, इनअर्ग्यानिक धेरै याद गर्नु पर्थ्यो। सो त्यसलाई चाहिँ 10 मार्क्सको पुऱ्याइदिएको छ। र यो इनअर्ग्यानिकको चाहिँ पहिले जुन हाम्रो 14 मार्क्सको थियो त्यसमा चाहिँ एप्लाइड केमिस्ट्री र त्यसमा चाहिँ एनालिटिकल केमिस्ट्री पनि पर्थ्यो, जस एनालिटिकल। सो 10 3 13 भनेर एनालिटिकल हालेको छ। यहाँ चाहिँ एउटा एप्लाइड केमिस्ट्री भनेर चाहिँ नयाँ सेक्सन ल्याइदिएको छ क्या, एप्लाइड केमिस्ट्री भन्नाले एप्लिकेसनलाई चाहिँ बढी फोकस गरिरहेको छ होइन। अहिलेको नयाँ सरकारले पनि त्यही अनुसारले नै एप्लिकेसनवाला कुराहरू चाहिँ बढी गरिरहेको छ। सो सिलेबसले पनि एप्लिकेसनलाई चाहिँ बढी फोकस गरेको छ। भन्नाले तिमीहरूले एप्लाइड केमिस्ट्रीको बारेमा थाहा हुनु पऱ्यो है त। एप्लाइड केमिस्ट्रीमा चाहिँ तिमीहरूको सिमेन्टहरू पर्छ, त्यसपछि प्लास्टर अफ पेरिसहरू पर्छ, तल माइक्रो सिलेबस पनि दिएको छ, त्यहाँ चाहिँ तिमीहरूले डिटेलमा हेर्न मिल्छ एप्लाइड केमिस्ट्रीमा के छ भनेर चाहिँ। सो यसलाई चाहिँ फोकस गर्नु पऱ्यो।
यदि हामीले फिजिक्सको चर्चा गर्ने हो भने फिजिक्समा चाहिँ मेजर सिफ्ट नै भएको छ है त। फिजिक्समा चाहिँ मेजर सिफ्ट नै भएको छ। मेकानिक्सको चाहिँ 10 मार्क्स जस्ताको तस्तै छ, पहिले पनि 10 मार्क्सै आउँथ्यो। हिट र थर्मोडाइनामिक्स चाहिँ पहिले 6 मार्क्सको सोध्ने गर्थ्यो, अहिले चाहिँ 1 मार्क बढाएर 7 मार्क्स पुऱ्याइदिएको छ हिट र थर्मोडाइनामिक्सले चाहिँ। सो अलिकति फोकस गरेको छ हिट र थर्मोडाइनामिक्सले। यहाँ चाहिँ वेभ एन्ड अप्टिक्सको चाहिँ मार्क अलिकति कट अफ गरेको छ है त। पहिले चाहिँ 6 मार्क्सको अप्टिक्स छुट्टै अनि वेभ र इलेक्ट्रोस्ट्याटिकलाई मिलाएर चाहिँ 6 मार्क्स हालेको थियो। यसपालिको नयाँ सिलेबसमा चाहिँ इलेक्ट्रोस्ट्याटिकलाई छुट्टै 4 मार्क्स अनि यो वेभलाई चाहिँ 2 इन्कर्पोरेट गरेर चाहिँ जस वेभ एन्ड अप्टिक्सलाई चाहिँ 8 मार्क्स गरिदिएको छ र इलेक्ट्रोस्ट्याटिकलाई छुट्टै 4 मार्क्स गरिदिएको छ। तिमीहरूको कतिको इलेक्ट्रोस्ट्याटिक चाहिँ स्किप गर्ने बानी हुन्थ्यो पहिले चाहिँ, किनभने इलेक्ट्रोस्ट्याटिक र वेभ मिलाएर 6 मार्क्सको क्वेसन आउँथ्यो अनि 3 मार्क्सको वेभबाट 3 मार्क्सको इलेक्ट्रोस्ट्याटिकबाट सोध्ने गर्थ्यो पहिले पहिले चाहिँ। अहिलेको नयाँ सिलेबसले चाहिँ इलेक्ट्रोस्ट्याटिकबाट मात्रै 4 मार्क्सको सोध भनेर भनिरहेको छ अनि यो वेभलाई चाहिँ अप्टिक्सभित्रै इन्क्लुड गरिदिएको छ त साउन्ड वेभलाई चाहिँ। त्यही भएर साउन्ड वेभभन्दा पनि अब इलेक्ट्रोस्ट्याटिकलाई चाहिँ बढी फोकस गर्नु पऱ्यो भन्नेतर्फ चाहिँ जानु पऱ्यो है त। अनि यो करेन्ट इलेक्ट्रिसिटी म्याग्नेटिजमको सिलेबस चाहिँ सेम छ। अनि मोडर्न फिजिक्सलाई चाहिँ 12 मार्क्स पारिदिएको छ, जुन चाहिँ पहिले 13 मार्क्सको थियो। सो 1 मार्क्स चाहिँ यहाँबाट रिड्युस गरेर इलेक्ट्रोस्ट्याटिकले चाहिँ हालिदिएको छ। सो इलेक्ट्रोस्ट्याटिक चाहिँ अलिकति बढी फोकस गर्नु पऱ्यो स्टडीमा भन्न खोजेको। र यो म्याथको पोर्सन भनेको चाहिँ पहिले जस्तो थियो अहिले पनि सेम तरिकाले नै छ है त म्याथको पोर्सन्स भनेको चाहिँ। सो अनि पहिलेको सिलेबसमा चाहिँ हाम्रो अरू पनि स्ट्रिम्सहरूको पनि सेम छ है त। अरू स्ट्रिम्सहरूमा चाहिँ खासै चेन्जेस भनेको चाहिँ माइक्रो सिलेबसमा मात्रै चेन्जेस भएको छ हामीले हेऱ्यो भने। अनि यहाँ चाहिँ नयाँ सिलेबसले चाहिँ माइक्रो सिलेबस दिएको छ है त हामीलाई प्रत्येक टपिकमा, ठिक छ। प्रत्येक टपिकमा चाहिँ के के कुराले बढी फोकस गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ हालिदिएको छ। प्रत्येक टपिकमा चाहिँ के कुराले बढी फोकस गर्नु पऱ्यो भनेर हालिदिएको छ है त। सो यो भिडियो लम्बा नहोस् भन्नको लागि चाहिँ मैले यो सबै पोर्सन्सहरू चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क बनाएर यो नयाँ सिलेबस अपलोड गरिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नु अनि एकचोटि सबै पोर्सनमा चाहिँ स्टडी गर्नु है त। सबै पोर्सनलाई चाहिँ हेर्नु अनि ध्यान दिनु कि कुनै पोर्सनमा यदि जस्तो यहाँ लिक्विड क्रिस्टल अनि सोल्युसन सोलुबिलिटी कर्भ भनेर लेखेको छ भने ध्यान दिनु कि कुनै पनि पोर्सन चाहिँ नछुटाउनु है त। यदि सिलेबसमा सोलुबिलिटी कर्भ भनेर हालिदिएको छ भने सोलुबिलिटी कर्भबाट क्वेसन आउँछ आउँछ है। त्यो सिलेबसमा जे जे लाइन हालेको छ नि एभ्रिथिङ, यहाँ चाहिँ relationship between KP and KC हालेको छ, सो रिलेसनसिप बिट्विन केपी एन्ड केसीबाट क्वेसन हाल्छ हाल्छ है त। त्यही भएर सिलेबसमा जे जे कुरा लेखेको छ लाइन बाई लाइन एभ्री पोर्सनलाई हेर्नु अनि जस्ट ब्रेनमा छुट्याउनु कि मलाई त्यो पोर्सनको बारेमा नलेज छ कि छैन, मैले त्यो पोर्सन सोच्ने बित्तिकै मेरो ब्रेनमा केही नलेज आउँछ कि आउँदैन, त्यो कुरा चाहिँ छुट्याउनु है त। सो एभ्री पोर्सनको लागि चाहिँ सबै सब्जेक्टको लागि चाहिँ उनीहरूले डिटेलमा सिलेबस निकालेको छ। डिटेलमा चाहिँ माइक्रो सिलेबस यसलाई भन्छौँ हामीले चाहिँ। सो डिटेलमा चाहिँ सिलेबस गरिदिएको छ है त। अनि बाँकी स्ट्रिम्सहरू चाहिँ हाम्रो बिएमएस, बिएमएलटी, बिएमएसटी सबै स्ट्रिम्सहरूको चाहिँ सबै स्ट्रिमहरूमा पनि सेम सिमिलर टाइपको चेन्जेस आएको छ है त। जसरी हामीले हेरेछौँ एमबिबिएस बिडिएसमा सिमिलर टाइपको चेन्जेस भनेको चाहिँ सबै स्ट्रिम्सहरूमा आएको छ। सो सिलेबस चाहिँ मैले तल भिडियोको डिस्क्रिप्सन हालिदिएको छु, यहाँबाट चाहिँ डाउनलोड गर्नु अनि एकचोटि हेर्नु है त। यो चाहिँ पुरानो टाइपको नै छ। सो नयाँ र पुरानो सिलेबसबाट हामीले कम्पेयर गर्दाखेरि चाहिँ हामीले केही इम्पोर्टेन्ट पोर्सन्सहरू चाहिँ फोकस गर्नुपर्ने हुन्छ, त्यो पोर्सन्सहरूमा चाहिँ फोकस गर्नु है त। नयाँ सिलेबसमा चाहिँ माइक्रो सिलेबस निकालेको छ, माइक्रो सिलेबसको लाइन टु लाइन स्टडी गर्नु, लाइन टु लाइन स्टडी गर्नु अनि कुन कुन टपिक छ त्यो टपिकबाट चाहिँ तिमीहरूको नलेज छ कि छैन, त्यो टपिक यदि तिमीहरू जहाँबाट पढिरहेको छौ त्यहाँ चाहिँ पढाइ भएको छैन भने तिमीहरूको आफ्नो जुन इन्स्टिट्युटहरूबाट तिमीहरूले पढिरहेको छौ त्यो इन्स्टिट्युटबाट भन्नु यो टपिकहरूलाई चाहिँ फोकस गर्नु, किनभने सिलेबसमा छ भनेर चाहिँ है त। पुरानोबाट नयाँमा चाहिँ हल्का मात्रै डिफ्रेन्सेस छ पुरानो सिलेबस नयाँ सिलेबसमा चाहिँ। सो त्यही अनुसारले नै प्रिपेयर गर्नु है त। ल, सो भिडियो यहाँसम्म हेरेकोमा सबैजनाले thank you, best wishes. तिमीहरूलाई केही कमेन्ट छ, इक्जाम कहिले हुन्छ, के कस्तो कमेन्टहरू केही छ भने चाहिँ अथवा फर्दर यसको बारेमा भिडियो बनाइदिनु जस्तो तिमीहरूलाई लागिरहेको छ भने यो भिडियोको तल चाहिँ कमेन्ट गर्नु है त। म सबै तिमीहरूको क्वेरिजहरू चाहिँ कमेन्टमा उठाउँछु अनि फर्दर भिडियोहरू पनि त्यही अनुसारले ल्याउँला है त। ल, सबैजनालाई बाई।